सबको अनुमतिले नै म कार्यक्रम अघि लान चाहन्छु। विशेष आज हामीसँग उपस्थित उहाँको व्यस्ततालाई पन्छाएर पनि हामीमा आज उहाँको अनमोल उपस्थिति दिनुभएको छ। हाम्रा मगर जातिका एउटा होनहार राजनीतिका माननीय रामबहादुर थापा बादल सरलाई म आजको यस कार्यक्रममा स्वागत तथा सम्मान जनाउन चाहन्छु। उहाँको राजनीतिक यात्रालाई देखेर म धेरै प्रभावित भएको छु। उहाँलाई म पढ्ने गर्छु। भर्खरै पनि यहाँ सरसँग कुरा गर्दै थिएँ। उहाँले जुन सेक्रिफाइस गर्नुभएको छ त्यो एउटा उदाहरण हो। हामीले कुनै पनि क्षेत्रमा जाँदै गर्दा त्याग गर्नुपर्छ भने उहाँहरूले जुन उहाँको त्यागलाई मैले धेरै अघिदेखि पढ्दै आएको थिएँ, आज उहाँलाई प्रत्यक्ष रूपमा भेट्ने एउटा अवसर जुर्यो। यसको निम्ति पनि अन्तर्राष्ट्रिय मगर महासङ्घलाई म आभार व्यक्त गर्न चाहन्छु। यसरी नै हामीसँग उपस्थित यहाँको सेसन चल्दै गर्दा पनि यहाँले उहाँको जिम्मेवारीलाई समाप्त गरेर यहाँ हामी माझ आइदिनु भएको छ। उहाँको अनमोल साथै गरिमामय उपस्थितिको निम्ति म माननीय वर्षमान पुनज्यूलाई पनि यस बधाई तथा सम्मान कार्यक्रममा अन्तर्राष्ट्रिय मगर महासङ्घको पक्षबाट म हार्दिक स्वागत र सम्मान चढाउन चाहन्छु, स्वीकार गर्नुहोला। यसरी नै हामीसँग उपस्थित माननीय भीमकुमारी बुढा मगरलाई पनि म स्वागत जनाउन चाहन्छु, स्वीकार दिनुहोला। यसरी नै हामीसँग उपस्थित मगर जातिका बौद्धिक अग्रज डाक्टर मिन्श्री सर, यहाँलाई पनि म स्वागत जनाउन चाहन्छु, स्वीकार दिनुहोला। यहाँले मैले आफ्नो जिम्मेवारी निभाउँदै गर्दा उहाँबाट धेरै सहयोग पाएको छु, उहाँबाट धेरै प्रोत्साहन मिलेको छ। उहाँ पनि आज हामीसँग हुनुहुन्छ, पुनः उहाँलाई म स्वागत जनाउन चाहन्छु। यसरी नै हामीसँग वरिष्ठ अधिवक्ता गोपाल सरलाई पनि देखिरहेको छु, उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। यसरी नै नेपाल मगर सङ्घका उपाध्यक्ष जीवन रोका सरलाई पनि देखिरहेको छु, उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। यसरी नै धकेन्द्र सर लगायत धेरै धेरैलाई म देखिरहेको छु। भारतबाट मसँगै राष्ट्रिय मगर सङ्घलाई प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय लाभाहरू पनि हुनुहुन्छ र उपस्थित सम्पूर्ण मान्यजन विज्ञजनमा म पुनः एकपल्ट अन्तर्राष्ट्रिय मगर महासङ्घको पक्षबाट म स्वागत जनाउँदै यहाँहरूलाई म यहाँको अमूल्य समयलाई केही चोर्नको निम्ति म आजको यस कार्य छ अनि राज्य सञ्चालन गरेको घर भैली दरबारको भैलीको अवशेष आज पनि जीवित अवस्थामा छ। यसको संरक्षण र पुनरुत्थानको निम्ति हामी काम गरिरहेछौँ, यहाँलाई जानकारी गराउन चाहन्छु। र मलाई लाग्छ विश्वमा एउटै मात्रै ठाउँ जहाँ मगर भाषालाई राज्य भाषाको रूपमा मान्यता प्राप्त छ, सिक्किममा मगर भाषाले राज्य भाषाको रूपमा मान्यता प्राप्त छ र अहिले मगर बाहुल्य विद्यार्थीहरू भएको पाठशालाहरूमा कक्षा 8सम्मको मगर भाषा पढाउने कार्यक्रम 2002 साल लगभग 22 वर्ष अगाडि भइरहेको यहाँलाई जानकारी गराउँदै आगामी दिनमा हामी यस कार्यक्रमलाई अगाडि लिएर जाने र मगर भाषाको एउटा विकास केन्द्रको रूपमा सिक्किमलाई विकास गरेर जाने भन्ने र पछिबाट हामीसँग जोडिनुहुन्छ होला माननीय सन्दीप राणा सर, उहाँसँग मैले धेरै सरसल्लाह गर्ने सोचेको छु, किनकि उहाँ पनि जेएनयुको पढक हुनुहुन्छ, इन्डियाबाट पढेर आउनुभएको मैले बुझेको छु। यसर्थ म सिक्किममा अहिले स्टेट युनिभर्सिटी गठन गरेर सञ्चालन भइरहेको छ, स्थापना भएर पनि सञ्चालन भइरहेको जानकारी गराउँदै अनि सिक्किमको कञ्चनजङ्घा युनिभर्सिटीमा हाम्रो भाषालाई पनि भोलिको निम्ति बिए र एमए लेभलमा पढाउनको निम्ति सरकारसँग हामी माग गर्ने हामीले प्रयासरत छौँ र यसको निम्ति पनि नेपालमा जति पनि मगर भाषाको विज्ञहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ र मगर भाषाको सर्जकहरू हुनुहुन्छ, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु आजको यस मञ्चबाट तपाईँले हामीलाई सहयोग गरिदिनुहोस्। हामी सिक्किममा मगर भाषालाई एउटा विकास केन्द्रको रूपमा विकास गरेर लैजाने सोचेका छौँ, जहाँ केही परिस्थितिहरू अनुकूल भएकोले म यहाँलाई आग्रह गर्न चाहन्छु। विश्वको जुन पनि ठाउँमा होस् हाम्रो भाषा बाँच्नुपर्छ र भाषा अगाडि बढ्नुपर्छ भन्ने हो। यसैले हामीले आफ्नो पक्षबाट काम गरिरहेका छौँ र आज यस मञ्चबाट यहाँलाई पनि केही सहयोग गरिदिने आग्रह गर्दै जुन मगर जोङको सिक्किममा 12वटा जोङ मध्येमा एउटा जोङ अन्तिम राजा मगर राजा सिन्धुपति सेनको जोङको संरक्षण कार्य अन्तिम चरणमा पुगेको छ र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय प्रेमसिंह तामाङलाई म यहाँबाट सम्झना गर्न चाहन्छु र अन्तर्राष्ट्रिय मगर महासङ्घको मञ्चबाट पनि उहाँमा आभार व्यक्त गर्न चाहन्छु। उहाँको पहलमा सिन्धुपति सेन मगर राजाको दरबारको अवशेषको संरक्षण र पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यहाँलाई जानकारी गराउँदै विश्वमा आज मलाई लाग्छ सिक्किममा मगर राजा सिन्धुपति सेनको भीमका एउटा विशाल 30 फुट अग्लो मूर्ति निर्माण भइसकेको छ। यो यहाँलाई जानकारी गराउँदै आगामी मङ्सिर पूर्णिमाको दिन, पूर्णिमाको पञ्चमीको दिन भारतीय मगरहरूले विशेष कुलपितृलाई सम्झने, स्मरण गर्ने र पूजा अर्चना गर्ने विशेष सिक्किम सरकारले छुट्टीको प्रावधान दिएको छ। एउटा ग्याजेट होलिडेजको रूपमा डिक्लेयर गरेको छ। सम्भव त्यही दिनै यस कार्यक्रमलाई हामी विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रम सिक्किम सरकारको पनि योजना रहेर उहाँले जानकारी गराउनु भएको छ र आधिकारिक उहाँहरूबाट जानकारी पाइसकेपछि हजुरहरूलाई हामी निमन्त्रणा लिएर आउनेछौँ र हजुरहरूले प्रत्यक्षदर्शी बनिदिनुहोस् भन्ने म आज अग्रिम यहाँहरूलाई म यो निमन्त्रणा पनि राख्न चाहन्छु। विशेष सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको पहलमा उहाँको आशीर्वादमा जुन मगरहरूले सिक्किमको भूमिमा फस्टाउने एउटा जुन माहौल पाएको छ, आज मगरको छोरी श्रीमती राजकुमारी थापालाई कुवा सभामुख जस्तो गरी नयाँ पदमा उहाँले एउटा स्थान दिनुभएको छ। यसको निम्ति पनि म सम्पूर्ण विश्वभरि बसेको मगरहरूको एउटा साझा सङ्गठन अन्तर्राष्ट्रिय मगर महासङ्घको मञ्चबाट फेरि पुनः एकपल्ट म सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदयलाई मगरको पक्षबाट सम्मान साथै आभार व्यक्त गर्न चाहन्छु। त्यसरी नै हामीले भारतमा छरेर बसेको मगरहरूलाई एक सूत्रमा ल्याउनुपर्छ र भारतमा भएको मगरहरूको इतिहास चाहिँ संरक्षण गर्नुपर्छ र हामी मगरहरू दस्तावेजीकरणको क्षेत्रमा डकुमेन्टेसनको विशेष कामहरूमा हामी धेरै पछि छौँ र यसलाई काम गर्नुपर्छ भन्ने पनि हामीले युवा पुस्तालाई प्रोत्साहन गर्दै आज हामीसँग भएको जति पनि पिएचडी स्कलरहरूलाई हामी यो आग्रह गरेर उहाँहरूबाट पनि भारतीय मगरको इतिहासहरूको, मगरको जुन सृष्टि आदिकालदेखि मगर सभ्यतासँग विकास भएर आएको मगरको पहिचान छ, भाषा, संस्कार, संस्कृति, रीति, परम्परा, यी सम्पूर्ण कुरोको दस्तावेजीकरण गर्ने काममा पनि हामी हाम्रो युवा पुस्ताहरू र विज्ञजनहरू युद्ध स्तरमा लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र मगरहरूलाई एउटा छातामा लिएर काम गर्नुपर्छ भने सिक्किममा हामीले 1993 सालमा अखिल सिक्किम मगर सङ्घ गठन गर्दै गर्दा म संस्थापक सचिव थिएँ। त्यसपछि आएर भारतभरिको मगरहरूलाई एउटा ठाउँमा ल्याउनुपर्छ, एउटा छातामा लिएर काम गर्नुपर्छ। भारतीय मगरको अधिकारका निम्ति, भारतीय मगरहरूको विकासको निम्ति, उत्थानको निम्ति भनेर हामीले 2018 सालमा मार्च महिना आसामको उरियाम घाटबाट हामीले राष्ट्रिय मगर सङ्घ गठन गऱ्यौँ। त्यस सभाबाट मलाई संस्थापक महासचिवको जिम्मेवारी दिएर मैले काम गर्दै आएर 2013 सालदेखि म 2023 सालदेखि म अहिले राष्ट्रिय मगर सङ्घको अध्यक्षको तौरमा काम गर्दै आएको छु। र 2019 सालमा जुन यहाँ हाम्रो आदरणीय रुद्र सरले भन्नुहुँदै थियो, दोस्रो कन्फरेन्सबाट, जुन काठमाडौँमा बसेको दोस्रो कन्फरेन्सबाट अन्तर्राष्ट्रिय मगर महासङ्घको गठन भयो, त्यसमा म पनि एउटा सचिवको रूपमा मनोनित भएर आजसम्म छु। तर म अन्तर्राष्ट्रिय मगर महासङ्घमा आउनुको उद्देश्य के हो भन्दाखेरि जुन मगर जातिको सृष्टि आदिकालदेखि मगर सभ्यतासँग विकास भएर आएको मगर जातिको पहिचान छ, त्यसलाई हामीले विश्वको जुनै पनि ठाउँमा बसेको मगरहरू छ, उहाँले हाम्रो आफ्नो पहिचान छ, पहिचानलाई बुझ्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने एउटा उद्देश्यले जुन मगर महासङ्घको गठन भएको छ, त्यसको निम्ति मैले भारतीय मगरको पक्षमा धेरै कुरा राख्नुपर्ने थियो, किनकि भारतमा बस्ने मगरहरूले पनि आफ्नो पहिचानका निम्ति, अधिकारका निम्ति लडिरहेको छ, संवैधानिक अधिकारका निम्ति लडिरहेको छ। लड्दै गर्दाखेरि यहाँलाई म यो भन्न चाहन्छु, भारतमा बस्ने मगरहरूले आफ्नो इतिहास आफूले नलेखेको होला, नेपालमा केही लेखेको होला, तर हाम्रो इतिहास लेख्दै गर्दा धेरैभन्दा धेरै विदेशी राइटरहरूले लेखेको मात्रै छ। त्यो लेख्दै गर्दाखेरि कतिवटा इतिहासकालमा धेरै त्रुटिहरू भएका छ। भारतमा बसोबासी मगर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा गर्दा पुगेको भन्ने र गोर्खा घरतीमा गएर बसोबास गरेको भन्ने कुराहरू यो आउँदै यो कुरो उठ्दै गर्दाखेरि भारतमा बस्ने मगरहरूलाई संवैधानिक अधिकार खोज्दै गर्दाखेरि धेरै आँच आउने हुन्छ। यसैले गर्दा जुन सिक्किममा सिंह मगर र चित्तु मगरका सन्तानहरूले राज्य 12वटा जुङ निर्माण गरेर राज्य सञ्चालन गरेपछि यसरी आएर इतिहास अगाडि आएको छ। त्यो इतिहासलाई लेखेर भारत सरकारमा हामी गइरहेका छौँ र हाम्रो यो मञ्चबाट सबै बुद्धिजीवीलाई यो एउटा आग्रह छ, बोल्दै गर्दा होस् या लेख्दै गर्दा होस्, आज डिजिटल युगमा छौँ हामी, सबै कुरो डकुमेन्टेसन हुन्छ र हामीले नपढे नखोजे पनि भारतमा बस्ने मानवशास्त्री, समाजशास्त्रीहरू, त्यहाँको जति ब्युरोक्रेट्सहरूले, त्यहाँको प्रोफेसरहरूले यो बोलेको कुरो, लेखेको कुरो उहाँले पढ्दाखेरि भोलि हामी अधिकार खोज्दै जाँदाखेरि हाम्रो अधिकारमा आँच आउने हुन्छ भनेर बोल्दा लेख्दाखेरि जुन भारतको सीमाभित्रको मगरहरूको इतिहास छ त्यो कुरालाई चाहिँ अक्षुण्ण राखेर नै काम गरिदिनुहोस्, लेखिदिनुहोस् भन्ने हाम्रो आग्रह। अनि अन्तर्राष्ट्रिय मगर महासङ्घले जुन प्रकारको सहयोग गरिराख्नु छ, हामीले भारतीय मगरहरूले उहाँले जुन हामीले जुन दिशानिर्देश सहयोग गरिराख्नु भएको छ, जसरी म मगरको निर्माणको कुरा गर्दै गर्दा मगरको पुनः निर्माणको कुरा गर्दै गर्दा नेपालमा आउँदा जुन नवीन सरले जुन सहयोग गरिराख्नु भएको छ, उहाँले गएर मगरजुङलाई नजिकबाट अवलोकन पनि गर्नुभएको छ। यसरी हाम्रो मान्य सन्दीप राणा सर यहाँ आउनुहुन्छ होला पछिबाट, उहाँले पनि अवलोकन गर्नुभएको छ। यो आउँदै गर्दाखेरि नेपालबाट जुन सहयोग पाएको छौँ त्यो हामी सिक्किमेली भारतीय मगरले कहिले बिर्सने छैन भन्ने भन्न चाहन्छु। कतिवटा कुरो हामीले त्यो निर्माण गर्दै जाँदाखेरि हामीले मगरको वास्तुकला, मगरको कलाकृति समावेश गरेर बनाउने हामीले धेरै हामीले काम गर्दै गर्दाखेरि आएर नेपालमा हाम्रो मान्य हाम्रो नवीन सरलाई उहाँलाई भेटेर सरसल्लाह लिन्थ्यौँ। यसरी नै म यहाँ हाम्रो डाक्टर मिन सिरिजको कार्यालय पनि पुगेको छु। यसरी नै हामी डाक्टर विष्णु सिन्जाली सर, यसरी नै हाम्रो प्रोफेसर केशव बराल सर, उहाँको घरमा दुई तिनपल्ट पुगेको छु। यसरी धेरैभन्दा धेरै नेपालको बुद्धिजीवीहरूबाट सहयोग लिएको छौँ। यसरी त्रिभुवन विश्वविद्यालयमा हाम्रो जति पनि हाम्रो मगर प्रोफेसरहरू उहाँलाई पनि धेरै सहयोग लिएको छौँ। किनकि सिक्किममा बनिँदै गरेको जुन हामीले सङ्ग्रहालय छ, मगर राजाको मूर्ति नै छ। अनि यो सङ्ग्रहालय बनाउँदै गर्दाखेरि पनि हामीले एउटा रिसर्च सेन्टरको रूपमा डेभलप गर्ने, डेभलप गर्दै गर्दाखेरि हामीले कुन कुन चाहिँ कुरो चाहिँ चाहिन्छ भन्दाखेरि उहाँहरूको सरसल्लाह लिएर मगर जातिमाथि लेखेको, मगर जातिको इतिहास, मगर जातिको भाषा, संस्कार, संस्कृतिमाथि लेखेको र मगरहरूले लेखेको सम्पूर्ण कुरो साहित्यहरूलाई संरक्षण गरेर राख्ने, ताकि भोलि कसैले पनि त्यो माथि रिसर्च गर्नु आउँदै गर्दा रेफरेन्स खोज्नु पर्दाखेरि टाढा जानु नपरोस्, त्यहीँ सबै कुरा हामी उपलब्ध गराउन सकियोस् भन्ने ध्येयले पनि हामी धेरैपल्ट उहाँहरूसँग सरसल्लाह लिएका छौँ, खोज्दै आएको छौँ। र त्यो सँगै हामीले सङ्ग्रहालय निर्माण गर्दै गर्दा सङ्ग्रहालयभित्र राख्नुपर्ने मगर जातिको आर्टिफ्याक्ट्सहरू जति मगरसँग जीवनसँग जोडिएको जति पनि मगर जातिले प्रयोग गर्दै गरेको बाजा गाजा आइ हतियारदेखि सम्पूर्ण कुरो हामी त्यहाँ राख्ने भन्ने, सङ्ग्रहालयमा राख्ने भन्दा त्यही क्रममा म खोज्दै जाँदा रुकुमको तक्सेरासम्म पुगेको छु अनि नेपालको धेरै ठाउँमा पुगेको छु, केही पाइन्छ कि। अनि आज म यो यहाँ यस ठाउँमा आउँदाखेरि अन्तर्राष्ट्रिय मगर महासङ्घको मञ्चबाट यहाँ सम्पूर्ण माननीयज्यूहरू पनि हुनुहुन्छ, यहाँ विज्ञजन सबैलाई म आग्रह गर्न चाहन्छु, यहाँबाट के सहयोग हुनुहुन्छ हामी सङ्ग्रहालयमा यहाँले के दिनु सक्नुहुन्छ त, के डोनेट गर्नु सक्नुहुन्छ त मगर जातिको निम्ति एउटा सङ्ग्रहालयमा, त्यो हामी यहाँको नाम अङ्कित गरेर हामी यहाँलाई सम्मानस्वरूप त्यो सङ्ग्रहालयभित्र हामी संरक्षण गरेर राख्नेछौँ भन्ने पनि यहाँलाई म कुरा राख्न चाहन्छु। र अन्तर्राष्ट्रिय मगर महासङ्घसँग हामी आबद्ध भएर जुन भारतीय मगरहरूको कथा र व्यथाका कुरोहरू पनि साझा गर्दै यहाँले पनि विभिन्न देशमा बसोबासो गर्ने मगरहरूले लेख्दै गर्दा र बोल्दै गर्दा भारतीय सीमाभित्रको मगरहरूलाई पनि त्यो आफ्नो अधिकार खोज्दै गर्दा आँच नहोस् भन्ने यहाँहरूबाट पनि सन्देश पुगिरहेको धेरैपल्ट यो अन्तर्राष्ट्रिय मगर महासङ्घको मञ्चमा मैले कुरा राखेर आएको छु। र यहाँलाई म भारतीय मगरको पक्षबाट आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले जुन पहल गरेर अन्तर्राष्ट्रिय मगर महासङ्घ गठन गरिसकेपछि हामी धेरै त्यस्तो मगरहरूसँग संवाद गर्न सक्यौँ, उहाँहरूसँग चर्चा गर्न सक्यौँ, धेरै कुरा बुझ्न सक्यौँ। यसै क्रममा मैले बिके राणा सायद गोर्खाबाट हुनुहुन्छ, युएसमा हुनुहुँदो रहेछ, उहाँसँग धेरैपल्ट मैले संवाद गरेको छु। जुन भाषाको विकासको कुरो सिक्किममा निर्माण हुँदै गरेको, संरक्षण हुँदै गरेको मगरजुङलाई त्यो मगर कलाकृति सम्बन्धी उहाँले पनि मलाई धेरै सरसल्लाह दिनुभयो र त्यही अनुरूप म पनि धेरै ठाउँमा पुगेको छु। आजको दिनमा उहाँलाई म सम्झन चाहन्छु। र नेपाल मगरसँग आबद्ध जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँले धेरै सहयोग गर्नुभएको छ। र सिक्किममा निर्माण भइसके पश्चात यहाँहरू सम्पूर्णलाई म निम्तो गर्ने सिक्किम सरकारको पनि त्यही एउटा इच्छा छ है, सबैलाई दुई दिने कार्यक्रम गरेर बृहत रूपमा एउटा यो मगर जातिलाई सुम्पिनुपर्छ भन्ने उहाँको पनि एउटा विचार छ, यो पनि साझा गर्न चाहेँ। र त्यही प्रकारले भारतमा बसोबास गर्ने मगरहरूको जुन अधिकार खोज्ने क्रममा जनजातिको अधिकार माग्ने भारत सरकारले माग्दै गर्दाखेरि पाँचवटा क्राइटेरिया दिएको थियो। क्राइटेरियामा हामीले खोज्दै जाँदाखेरि हामीले प्रिमिटिभ ट्रेट लेख्नुपर्ने, हाम्रो डिस्टिङ्क्ट कल्चर, अनि त्यो खोज्दै जाँदाखेरि हामीले जुन मैले अघि बोल्दै थिएँ मगर जातिको सृष्टिपछि जुन मगर सभ्यता छ त्योभित्र डेभलप भएको जति पनि कुरो छ त्यसलाई मेन्सन गर्नुपर्ने हुँदो रहेछ। र कुनै समयमा हामी पनि काहीँ रूपान्तरित भएको छौँ होला, कुनै देशमा बस्दै गर्दा, कुनै समाजमा घुलमिल हुँदै गर्दा, तर हाम्रो वास्तविकता के छ भन्दा हामी प्रकृतिलाई कसरी पुजेर जाने, पितृलाई कसरी पुजेर जाने, यही विशेष मगर जातिभित्रको हामीले मेरो खोजमा पनि मैले पाएको छु र हामी त्यो कुरो दस्तावेजीकरण गरेका छौँ। र मगर अन्तर्राष्ट्रिय मगर सङ्घको अवधारणा पनि के छ, जुन मगर जातिको पहिचान छ यसलाई कसरी हुन्छ संरक्षण गरेर आउने पुस्तालाई कसरी पुस्तान्तरण गर्ने भन्ने र विश्वभरिको मगरहरूले यो सन्देश दिनुपर्छ भन्ने एउटा विशेष अवधारणामा गठित यस सङ्गठनले आजको दिनमा विशेष जुन बधाई तथा सम्मान कार्यक्रम आयोजना गर्नुभएको छ, यसको निम्ति म फेरि पनि भारतीय मगरको पक्षबाट अन्तर्राष्ट्रिय मगर सङ्घलाई आभार धन्यवाद ज्ञापन गर्दै मान्यज्यू विशेष आज हामीसँग हुनुहुन्छ रामबहादुर सर, मैले अघि नै भनिहालेँ, उहाँहरूलाई धेरै उहाँ प्रशंसा छ। उहाँहरूको जुन सङ्घर्षलाई म धेरै पढिबसेँ, खोजिबसेँ, अनि मगरको छोराहरूले यो एउटा सङ्घर्ष गर्नु सक्दो रहेछ, समर्पण त्याग गर्नु सक्दो रहेछ भन्ने एउटा उहाँहरू भनेको हाम्रो समाजको रोल मोडलहरू हुनुहुन्छ। त्यसैले यहाँले पुनः एकपल्ट फेरि पनि नेपाल सरकारमा पुग्नु भएको छ। म यहाँहरूलाई भारतीय मगरको पक्षबाट यहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूबाट मगर जाति, मगर समाजको सिङ्गो देश नेपालको मात्रै नभएर मगर जाति, देशभित्रको मगर जातिलाई पनि एउटा सूत्रमा ल्याउने, एउटा ठाउँमा लिएर मगर जातिको उत्थान र विकास धेरै भएर जान्छ भन्ने आशावादी बन्दै यहाँलाई पुनः एकपल्ट म फेरि पनि बधाई दिन चाहन्छु। र म्याडम, हाम्रो यहाँ म्याडमलाई पनि म त्यही बधाई ज्ञापन गर्दै सम्पूर्ण राष्ट्रिय सभा र प्रतिनिधि सभामा जानुहुने सम्पूर्ण माननीयहरूलाई पुनः एकपल्ट अन्तर्राष्ट्रिय मगर महासङ्घको पक्षबाट, भारतीय मगरको पक्षबाट र म व्यक्तिगत विष्णु राणाको पक्षबाट यहाँहरूलाई हार्दिक बधाई तथा कार्यको सफलताको शुभकामना ज्ञापन गर्दै मैले बोल्दै गर्दा के त्रुटिहरू समावेश हुन गए यहाँ सम्पूर्ण मान्यजन, विज्ञजन, मान्यज्यूहरूमा म क्षमा याचना माग्दै आफ्नो कुरा यही राख्न चाहन्छु।
मेझोर छोडले जेदौ सिमिङ फाउ मगर हिकाट भिडियो होसके मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलौ।